राति कोट्याउने टाइमै भएको छैन, यति छिटो कोट्याउनु थालेर हुन्छ। यदि तपाईँको सामान चाहिँ नि धेरै भयो अथवा कन्फ्युज भयो भने यहाँ आएर चेक गर्नु है। चाइना एयरलाइन्सको बोर्डिङ पास लिने ठाउँ हो।
मलाई बोल्न आउँदैन। एकदम रमाइलो भाइ, बिन्दास।
नेपालभरि कति। Hello everyone, welcome to my Sansar vlog. मेरो साथी छुट्टीमा जाँदैछ, सो उहाँले पुऱ्याउन चाहिँ म इन्छन एयरपोर्ट जाँदैछु। ट्याक्सी आइसक्यो। सो यहाँबाट ठ्याक्कै हामी इन्छन जान्छौँ। इन्छनमा फेरि अर्को साथी ठ्याक्कै आज यहाँ ल्यान्ड हुँदैछ, म उसलाई पनि रिसिभ गर्छु। So keep watching my video लास्टसम्म है त। उहाँ हाम्रो नमस्ते, ऊ चाहिँ हाम्रो उज्बेकिस्तान हो होइन, छिङ्गु।
नमस्ते। दा चिङ्गु चिङ्गु Friend, friend, my friend.
So यता शुभ यात्रा होइन, तपाईँको दिनहरू शुभ रहोस्, यात्राहरू शुभ रहोस्, सोचेको हरेक कुराहरू पुरा होस्। अलिकति आज तातो होला, तातो तातो जस्तो छ। अब हिजो चाहिँ अलिकति चिसो थियो, मौसम एकदम चेन्ज भइरहेछ। आज इन्छनसम्म सँगै यात्रा गरौँ है त। सडकका आवाजसँगै मनका कुरा पनि बग्न देऊ, हिँडौँ सँगै साथै। लगभग हामी आधी आइपुग्यौँ होइन, अब आधी छ। सो म त्यहाँ पुगेर पनि एउटा झोला किन्नु छ है, सामान अलिकति बढी भयो अनि त्यो सामान नअट्ने भएर। अब कोरिया चाहिँ यस्तै हो, अब जताततै फ्याक्ट्री नै फ्याक्ट्री छ होइन, दायाँ बायाँ यस्तो छ। विकास हेरौँ न, अब यहाँको बाटोहरू हेरौँ है, यहाँको कन्स्ट्रक्सनहरू हेरौँ, अब कोरिया जस्तो ठाउँमा हाई टेन्सनहरू हेरौँ है। परदेश भइन्जेल कहिले आफ्नो देश फर्कौँ जस्तो हुन्छ है, अनि फेरि अब परदेश आइपुगेपछि नेपाल जाउँ भन्ने हुन्छ क्या। जिन्दगीको सिलसिला यसरी नै चलिरहन्छ क्या। कोठाबाट निस्किँदा मन अलिक विचलित छ, हाँसो छ, तर मनभित्र कतै खालीपन पनि छ। साथी भने नयाँ सपना बोकेर हिँडिरहेको छ र म त्यो सपनासम्म पुर्याउने बाटोसम्म। सडकहरू उस्तै छन्, तर आज दृश्य सबै फरक लाग्छ। हिजोसँगै हाँसेका पल, साझा दुःख सुख अनि ती सबै यादहरू गाडीको सिसाभित्र बगिरहे जस्तै लाग्छ। यात्रा केवल गन्तव्यसम्म पुग्नका लागि मात्र होइन, आफूले बुझ्नका लागि पनि हो। जीवन जस्तै सडक कहिले सिधा हुन्छ, कहिले घुमाउरो, अनि कहिले भिडले भरिएको त कहिले एक्लो। सडकले कहिले सोध्दैन हामी को हौँ, यसले केवल अगाडि बढ्न ठाउँ दिन्छ। यात्रा चलिरहँदा जीवन पनि चलिरहन्छ र जबसम्म सडक छ तबसम्म आशा बाँकी नै रहन्छ। सहरहरू कतिको सफा हुन्छ ल, दायाँ बायाँ कति आकर्षक देखिन्छ क्या, दायाँ बायाँ रुख होइन, बिचमा सर र यो लेनको बाटो, न मान्छेको भिडभाड छ न गाडीको भिडभाड छ, कति आनन्द छ त।
조사할 때 그래서 뭐 피해자.
यात्रा छुट्न सिकाउने पाठ हो र अघि बढ्ने हिम्मत पनि। पछाडि सम्झना रहन्छ र अगाडि सपना। यात्रा सानो होला र यसले जीवनको अर्थ ठुलो बनाउँछ। अब चाहिँ हामी टर्मिनल 1 हामी पुग्यौँ एयरपोर्टमा। अब मेरो यता लुगालाई बाई बाई भन्ने दिन आइसक्यो, दिन होइन समय। रुन थाले जस्तो छ, नरौँ है साथी हो, रुनु थाले जस्तो छ त। ल ठिक छ, त्यस्तै अब 45 दिन आँखा झिमिक्क सकिहाल्छ। ल अब एयरपोर्टमा पुगिसकियो, इन्छन इन्टरनेसनल एयरपोर्ट। मेरो लुगा राम्ररी जानुहोस्, नाति जानुहोस् होइन, जे सोच्नु भएको छ त्यो कम्प्लिट गरेर आउनुहोस्। लुगाको सदैव मेरोबाट आशीर्वाद छ तपाईँलाई। मौसम आज अलिकति कस्तो धुम्म छ क्या होइन, अलिकति उज्यालो छैन है, क्लाउडिनेस छ, सो ठिक छ। अब यहाँनिर चाहिँ हामी एउटा आइडिया लाउँदैछौँ, अब ब्याग पाइएन है, यसको लागि चाहिँ अब ऱ्यापिङ गर्नुपर्ने भयो क्या। फर्स्ट टाइम चाहिँ हामी ऱ्याप गरौँ, जुगाडतिर लागौँ है।
सरहरू गुन्जाको टानीको।
हजुर हजुर।
ए म पनि त्यही भएको हो।
फाइनली लगेज पनि तयार भयो होइन, यसरी मजाले बाक्सामा प्याक गरेर चाहिँ बनाइरहेको छौँ। नेपाली 1200 यति बनाउनलाई। र यदि तपाईँहरू कोही पनि होइन बाइचान्स तपाईँको लगेज सानो भयो होइन, सामान आँटेन भने होइन, के उपाय चलेन भने चाहिँ ठ्याक्कै एयरपोर्टमा आउने हो। एयरपोर्टको सबैभन्दा छेउ 6 नम्बर गेटमा त्यहाँनिर छ क्या, त्यहाँनिर बनाउनु सक्नुहुन्छ है। जहाँ समस्या त्यहाँ समस्याको समाधान हुन्छ क्या। अनि अब यतातिर सबै वेटिङमा बसिरहेछन् यो बोर्डिङ पासको लागि।
लाम
लाम नाम बनाल अब ल वेटेन ठिक्क बोखुम्बे ठिक्क भयो क्या।
त्यही त अब नेपाल जाँदाखेरि छुट्टीमा जाँदाखेरि अब के छैन भनिन्छ, अब यता त्यता गर्दा गर्दै चाहिँ नि टन्न सामान हुन्छ क्या, प्रब्लम त्यो हुन्छ क्या। अब फेरि मान्छेले होइन अब बुझ्दैन नि त, म जस्तो अलिक बुझ्ने भेटिँदैन नि,
दिमाग लाउने चाहिँ मान्छे कमै हुन्छ क्या।
दिमाग लाउने म त बुझ्छु नि त, अब होइन मान्छेले कति लानु सक्छ सक्दैन त्यो मान्छेले बुझ्ने हो क्या। यति चाहिँ एडजस्ट गरेर लानु सक्छ है भनेपछि फेरि अनि लग्दैन भने चाहिँ अनि फेरि अलिकति
मान्ने मान्ने अत्याधिक बुझ्नेले त मान्छेलाई भारी बोकाउँदैन नि फेरि।
हो नि, हो त्यही भएर मैले थोरै प्याक गरेको होइन।
त्यति बुझ्ने चाहिँ होइन भनेको मैले। म जति बुझ्ने कोही छैन कि वास्तवमा।
त्यो अब यहाँ बोर्डिङ लिने बिजी, यो इन्टरनेसनल एयरपोर्ट एक बिजी एयरपोर्ट हो क्या। खा खा क्यासकिँदै सिबिरसिङ्ग। आजको संसार ब्लग दक्षिण कोरियाको इन्छन इन्टरनेसनल एयरपोर्टबाट हुँदैछ। सो यहाँहरूलाई कस्तो लागिरहेछ प्लिज कमेन्ट गरिदिनु होला, मन परे लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। मेरो भ्लगको अवधिभर यहाँहरूले मलाई साथ दिनुहुन्छ भने पूर्ण मैले विश्वास राखेको छु। यस्तै यस्तै भिडियोहरू आउँदैछन्, आउँछन्, जारी रहन्छन्। टाइम भएको बेलामा हो होइन। अब विदेशमा काम नै गर्नु पर्यो, आफ्नो जिम्मेवारी पनि पुरा गर्नु पर्यो। बाँकी रहेको समयलाई चाहिँ मैले यसरी चाहिँ नि बिताइरहेको छु। यहाँहरूलाई कन्फ्युज लाग्यो, बाइचान्स एयरपोर्ट आएपछि कन्फ्युज लाग्यो भने यहाँनिर लगेज चेक गर्ने हो क्या, कति किलो पुग्यो कति पुग्छ यहाँनिर चेक गर्ने ठाउँ छ है। यो 22 किलो, यो 30 यो 20 किलो, अनि अब यो ह्यान्ड क्यारी 10 किलो भएको। यो चाहिँ सेल्फ चेकिङ भएको होइन, आफूले चेकिङ गर्ने हो होइन। तपाईँहरूको एयरलाइन्स कति बजे आउँदैछ भनेर चाहिँ यहाँ हेर्ने। यो चाहिँ यो आफ्नै एयरलाइन्स होइन, टिकटमा हुन्छ। मेरो साथी जानु लागेको चाहिँ CZ 338 हो, ठ्याक्कै 14:55मा यहाँ हेर्दै हुनुहुन्छ हाम्रो म्यामले। सिस्टम कति राम्रो छ है, यस्तो हुनुपर्छ क्या, यात्रुले पनि दुःख नहोस् न होइन, यहाँको काम गर्ने कर्मचारीलाई पनि दुःख नहोस् है। म चाहिँ अहिले ठ्याक्कै बोर्डिङ पास लिने ठाउँमा छु, चाइना एयरलाइन्सको बोर्डिङ पास लिने ठाउँ हो। सो यहाँबाट चाहिँ लगेजहरू पास हुन्छ, लगेज पास भइसकेपछि अनि बल्ल ढोका हुन्छ क्या। सो लगेज चेक गर्दैछ। म साथीले बिदा गरेँ होइन, म अर्को फेरि नेपालबाट आउँदै गरेको साथीले म वेटिङ गरिरहेको छु। लगभग ऊ अब 1.5 घन्टामा आइपुग्छ, उसँग म फेरि रुम फर्किन्छु। अहिले म एयरपोर्टभित्रै नै छु होइन, म एकछिन बाहिर यसो फ्रेस हुन्छु। ल एकदम बिजी भइरहेछ होइन, वरपर कुद्दा कुद्दा यस्तो गर्मी भएको थियो नि आमामा के भनेर। मौसम त चिसो चिसो हो होइन, कुन एयरलाइन्सको हो तत्त गइरहेछन् क्या, आउने आइरहेछन् जाने गइरहेछन्, सफा छ है, खुल्ला क्या अब यहाँको एयरपोर्ट होइन, हाम्रो जस्तो पुरा प्याक छैन क्या। दायाँ बायाँ हेरौँ त यतातिर पनि खुल्ला, गाडीहरू चट्टाइ आइपुग्छन्, पब्लिक गाडी नै यहाँभित्र आउँछ क्या। त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त्यो छैन होला है, पब्लिक गाडी माथि छिर्न दिन्छ दिँदैन, त्यो मलाई एक्ज्याक्ट थाहा भएन। त बाइचान्स दियो भने चाहिँ त्यो चाहिँ राम्रो हो क्या। अब यहाँ त सर्लक्क यता टाढाबाट आउँछन् होइन, डाइरेक्ट पब्लिक गाडी चाहिँ सस्तो छ यहाँनिर, चाहे मेट्रो होस् चाहे बस होस्, त्यो साना बसहरू होस् होइन, एकदम सस्तो छ क्या। प्राइभेट ट्याक्सीहरू चाहिँ एकदम महँगो छ फेरि। अघि आउँदाखेरि 90,000 भन्नु कि 9,000मा ट्याक्सीले यहाँ ल्यायो है, आफै फर्किनु पऱ्यो भने त्यति नै महँगो लिन्छ। अब उतैबाट आएको ट्याक्सीले अलिकति सस्तो लगाइजाला। यो एयरपोर्टहरू है कस्तो भव्य बनाइदिएको छ क्या, चट्ट दामी क्लिन, एकदम क्लिन छ, सफा छ। कोरिया कोरिया त्यतिकै कोरिया भएन नि त, हाम्रो देशमा पनि बनाउनु पर्छ होइन साथीहरू, बनाउनु पर्छ हाम्रो देशमा, हामीले नै बनाउने क्या, अबको जेनेरेसनले बनाउने। त्यसको लागि चाहिँ हामीले नेतृत्वमा राम्रो मान्छेले छानेर पठाउनु पर्यो क्या, अनि बल्ल देशले अलिकति मुहार फेर्न पाउँछ क्या। म अलिकति यता बाहिर घुम्न आएको छु, सो यहाँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है, के कुराहरू सुधार गर्नु छ भने के कुराहरू पनि भनिदिनु होला। सो म अहिले चाहिँ यो 3 तला मुनिबाट छु। म यहाँबाट चाहिँ अब पब्लिक गाडीमा जानु पऱ्यो भने म यहाँ एक्जिट हुनुपर्छ बाहिर, ठ्याक्कै यतातिर होइन। ट्याक्सीमा जाने भने त माथिबाटै पाउँछ है। अब भोक पनि लाग्यो, म अलिकति पेट पूजा गर्छु। यहाँनिर सी रहेछ, म सीमा चट्ट जान्छु। एउटा बर्गर छ मसँग, अनि एउटा बनानाको फ्लेभर छ, यति खायो भने हुन्छ होला। सो फोन चाहिँ यसरी चार्ज गरिरहेको छु मैले, वायरलेस चार्ज भइरहेछ होइन, सट्टै यहाँनिर। अनि अर्को प्लगवाला पनि छ सिस्टम होइन, यसरी चार्ज गर्न सकियो है। सो यो ठाउँ चाहिँ कस्तो भने यो अराइभ हुने ठाउँ हो होइन। हामी बाहिरबाट ठ्याक्कै नेपालबाट यहाँ ठ्याक्कै झरेपछि चाहिँ अराइभ हुने ठाउँ यो चाहिँ हो है। यहाँबाट सर्लक्क बाहिर निस्किने, पब्लिक बसहरू हुन्छ होइन, ट्रेनमा गयो पनि भयो होइन। सक्दा यहाँबाट बाहिर गएपछि आनन्दलाई होइन, अब अलिकति यस्तो गाँठ छ भने चाहिँ ट्याक्सीबाट जाँदा पनि हुन्छ। सो फाइनली हाम्रो दाइ नेपालबाट यहाँ आइसक्नुभयो होइन। हाम्रो जीवन दाइ हो होइन, जीवन तितुङ दाइ हो, हाम्रो एउटै कम्पनी। ठ्याक्कै आज एकजना साथी चाहिँ नेपाल जाने, अनि उहाँ चाहिँ फेरि ठ्याक्कै नेपालबाट आउने हुँदाखेरि संयोग बस मिल्यो। सो म 2-3 घन्टा उहाँलाई कुरिरहेको थिएँ, ठ्याक्कै भेट भयो। अब यहाँबाट जान्छौँ। नेपालको बस चाहिँ कस्तो रह्यो?
एकदम रमाइलो भाइ, एकदम।
बिन्दास भयो नि त?
बिन्दास।
नेपालभरि कति कति दिनको छुट्टी भयो?
46-47 दिन।
47 दिनको छुट्टीमा 10 सेकेन्ड तपाईँसँग टाइम रहेन नि त भाइले कल गर्दा। होइन, मैले कल गरेको पनि कमसेकम रिसिभ गर्दा भयो हुन्थ्यो नि त।
गरेको हो।
गर्नुभयो। ल ठिक छ, सकुशल भएर आउनुभयो, खुसी लाग्यो होइन। के गर्ने अब, काम गर्नु पऱ्यो होइन, पैसा कमाउनु पऱ्यो।
काम गर्नु पर्यो।
उहाँको एकजना दाइ चाहिँ सामान लिन आउँदै हुनुहुन्छ, ठ्याक्कै सामान दिएर हामी ट्याक्सी हाम्रो रेडी छ, त्यहाँबाट साट्टै हामी जान्छौँ है। अब 1 घन्टामा हामी हाम्रो रुम पुग्छौँ। फाइनली इन्चन एयरपोर्टलाई बाई बाई गर्दै हामी हाम्रो डेस्टिनेसनतिर लाग्यौँ। हाम्रो साथीले पुरा झारेछ छिङ्गु झारेछ।
어, 많이 기다렸어. 아이고, 네 번 왔다 갔다 했어. 네 번, 네 번.
नेभन जीवन दाइ ल टेन्सन नगर्नु,
어.
경로 안내를 시작합니다.
अब लगभग 1 घन्टामा पुगिन्छ है। सो आजलाई चाहिँ बाई बाई इन्चन एयरपोर्ट है त। आजको भ्लग यहीँ सकिन्छ, तर कथा अझै बाँकी छ। थकाइ भए पनि हिम्मत टुटेको छैन, किनकि आशा अझै साथमा छ। हरेक सानो पाइला भोलिको तयारी हो। आँखामा सपना छन्, मनमा विश्वास। यात्रा जारी छ र भोलि अझ राम्रो हुनेछ। आजलाई भने बिदा दिनुहोस्, बाँकी अर्को भ्लगमा फेरि भेटौँला है त।